What's up beautiful souls, duty time सुरु भइसकेको छ। आज चाहिँ 2:30 भयो, 2:30 बजे चेक इन गरेको। अलि केटाहरूसँग क्यारम बोर्ड खेलेर बस्दा बस्दा टाइम बितै थाहा भएन। फर्स्ट अर्डर आइसकेको छ हाम्रो यता राधे ठिमी साइडबाट है। ठिमीको के हो यो बिरयानी टाइम भन्नेबाट अर्डर आएको छ। पहिला अलिकति अर्डरमा फोकस हौँ, अलिक ढिला चेक इन गरेको छ, चाँडो उ गरिदिनु पऱ्यो नि। यस्तो हतारको बेला कोही गाडी फर्काउने कोही के गर्ने हुन्छ थाहा छ कि छैन। अरू बेला भइदिए त म रोकिदिन्थेँ होला, आज अलिकति हतार छ। अराउन्ड कति रुपियाँको होला यो अर्डर भन्दाखेरि 120 रुपिसको अर्डर होला सायद यो यार। रेड लाइट पनि आजै पर्नु थियो मलाई फेरि। यार जान्ने भए म यहाँ सबलेन भए पनि गइदिन्थेँ कि, कहाँ अब ट्राफिक लाइट कुरेर बस्नु त यार। जतिखेर मन लाग्यो त्यतिखेर अन गर्ने, जतिखेर मन लाग्यो त्यतिखेर अफ गर्नु मिल्ने खालको जब होइन यो। त्यही भएर अलिकति आफ्नो फिक्स टाइम सेड्युल, स्केड्युल भन्छ कि सेड्युल भन्छ कि स्केड्युल भन्छ, त्यो चाहिँ अलरेडी फिक्स्ड हुन्छ कि यति बजीदेखि यतिसम्म। कहिलेकाहीँ भनेको अपवाद त भइहाल्छ। तेल पनि छ रहेछ 3 लाइन त, भोलि छुट्टी लिनु पर्ला। आज अलिक चाँडै चेकिन हान्ने भन्ने प्लान थियो भने त कपडा सपडा धोएर कचाकुचुक गर्दा गर्दै टाइम बितै थाहा पाइनँ कि मैले। दाइ म कट्छु यार, साइड लाइट बालेर आएछ तपाईँ अघिदेखि कहाँको लागि साइड लाइट बाले हो यो को हो यो? रसमा भए पनि आफ्नो सेफ्टी कन्सर्न त गरेर कुदाउनु परि नै हाल्छ है सबैजना। र हतार छ भनेर ए पुरै उड्ने गरी उडाउँदै लगाएको त छुइनँ मैले। 3 2 7 7 ए झन्डै यतापट्टि फोकस भएको यतापट्टि गयो झन्डै। ए यहीँ पो थियो त, जामको कारणले म कटेछु यार। यतैतिर हो पार्किङ, यतै हालिदिउँ। यो चाहिँ बिरयानी हो। त्यो भएपछि त अब म हिरो हो नि। मेरो काँधमा पनि पहिला कोही कोही यसरी नै सुत्थे यार। I miss my old age भनौँ। जेलस फिल भयो मलाई यार। के छ मैले अर्डरको डिस्क्रिप्सन डिटेल्स केही हेर्न पनि फुर्सद भ्याएँ छैन के। म्याप्सले त के देखाउँछ देखाउँछ नि, कहाँ म म्याप्सको फलो गरेर बस्छु त नि। कहिलेकाहीँ त फलो पनि गर्नुपर्छ म्याप्स, तर आफूलाई थाहा भएको बाटो त अनि सुई सुई यसो म्याप अन गरिदिने मात्रै हो त्यहाँ। आफूलाई यसो टुच्च हेर्नलाई, नत्र भन्दै यसरी आकाश हेर्दै जाने हो। रोड पनि हेर्नु पऱ्यो, माथि आकाशमा मात्रै हेरेर बसेर भएन, यहाँ रोडमा खाल्टो खाल्टो हुन्छ। त्यही भएर बेला बेलामा रोड पनि हेर्नु पऱ्यो। आकाश दामी खुल्या आज, ब्युटिफुल देखाएको छ पुरै क्लाउड्सवाला टाइपको। आजकल त क्लाउड्स पनि आर्टिफिसियल हो कि भन्ने जस्तो लाग्छ भने यार। त्यो अस्ति भर्खर त्यो जुन आएको थियो नि त कति फन्डिङ त्यो एटमोस्फियरलाई क्लियर गराउनलाई यो वर्ल्ड वारको कारणले, त्यही भएर मलाई डाउट लाग्न थालेको छ यो पनि नेचुरल हो कि आर्टिफिसियल हो त यो क्लाउड्स भन्ने खालको के। है क्लाउड्समा हेरेर बस्दा बस्दै यो अगाडि यत्रो खाल्टो आउँछ, त्यही भएर रोडमा फोकस होइन होइन। स्पिड भयो त अलि रिस्की हुन्छ। अब 15-20को स्पिडमा अब खास चाहिँ रफ कुदाइरहेको छुइनँ नि त, स्टेबल सिधा कुदाएको भएर मात्रै हो। यहाँ एक्लो आएर जिम हान्नुपर्ने छ भने एक्लै बिहान दुई चार ओए घाँस त ढोका खोल्दै यार, झन्डै झन्डै हो। यस्तो बेला चाहिँ आकाशमा हेरेवाला टाइपको बेला पऱ्यो भने चाहिँ ढोका फोडेर हिँड्छ नि। भने त म्यापले कताबाट घुमाएर देखाउँदैछ, म यहाँ म्याप फलो गर्ने खालको मान्छे परिनँ हो कि होइन हनुमानजी भनिदिनु। एडभेन्चर मनपर्ने खालको हो नि त म। त्यही ठाउँ जाने बाटो हुन्छ नि, सम्म बाटो जाने कि अफरोडिङ हान्दै जाने कि कसरी जाने भन्ने मुडमा डिपेन्ड हुन्छ। आज मेरो मुड अफरोडिङमा छ, त्यही भएर अफरोडिङ त के भन्नु एडभेन्चर तरिकाले जाउँ न भनेर। यताबाट गाडी आयो झ्याउ लाग्दैन, म कुर्दैन। यहीँ थिएँ कि म अघि, literally I was just right here के। भर्खर पुऱ्याएर आएको यहीँ रातो पुलमा मुला अलिकति। ल त 100 रुपियाँ निकाल अघिको मासला गर्नु पऱ्यो नि भाइ। हँ यसले दिन्छ। सो अघिको अर्डरमा चाहिँ 124 रुपिस कमाएछौँ हामीले।
अनि अहिले चाहिँ फेरि 5.2 किलोमिटरको पिकअप आएको छ। बानेश्वरतिरबाट अर्डर आएको छ, 5 किलोमिटर लाने, लगभग 170 प्लसको अर्डर, अराउन्ड एप्रोक्सिमेटली 170 रुपिजको अर्डर हो यो। भाइहरू अझै क्यारिम खेलेर बसिरहेको छ त्यहाँ म्यासलाहरू। त्यसको ड्युटी टाइमै अनि बेलुकाको हो कि। नयाँ नयाँ सिस्टम, नयाँ सरकार, नयाँ गभर्मेन्ट आएको भएर हो कि है। ओए lady rider riding FG wearing heels, हात त कालै हुन्छ त डढेर त यार गर्मी महिनामा त। ओहो, रमाइलो कुरा चाहिँ के रहेछ भन्दाखेरि लास्टमा पेप्सी कोला लाने नै अर्डर रहेछ यो। उतैबाट आएको है, कौशलटारबाट, उताबाट आएर यता लिएर फेरि उतै, डबल डबल दुःख दिने काम। अहिले बेलुकासम्ममा चाहिने त हामी नै हो, दिउँसो चेताए पनि धेरै होइन, 2-3 महिना चेताउन सक्ला हौ तिमीहरूले, त्यसपछि चाहिँ सक्दैनौ चेताउनलाई, ढुक्क बस। 2 महिना चाहिँ मैले छुट दिएको हो अफिसलाई, जेसुकै गरे नि। संसद भवन आइपुग्यो, संसद भवन। यहाँ अब अस्ति गोलीबारी गोलीसोली हान्या भएर यहाँ यस्तो बनाएको छ, श्राद्धै बनाइदियो होइन यहाँ श्राद्धै। ए ग्रिन लाइट चलिरहेको बेला टक्क कटिहालौँ है। यहाँ मामा भान्जा फेरि झगडा परिरह अहिले, के हो यो? गाह्रो छ, गाह्रो छ काठमाडौँमा गाडीले पेल्ने। मेरो पनि हिजो झगडा पऱ्यो नि यार टिप्परवालासँग, त्यो पनि म्याक्स दाईको खाजा पसल अगाडि म्यासलालाई यस्तो दिएँ नि, को भन्न थाल्यो तैँले मलाई चिनेखास् भनेर, हेप्न खोज्ने कि म चाहिँ डेलिभरी राइडर हो भन्दैमा, त्यही पनि घर ठाउँमा, त्यही पनि जक्सन अगाडि। त्यसले त भेटिहाल्यो नि त्यसपछि त्यहाँ। चुरोटे बाइक रहेछ नि त। डुक्क 390, डुक्क 390। ए बिस्तारै ल, नो ट्राफिक्स नो नथिङ, आफ्नो आफ्नो मनमर्जीले रोड क्रस गर्नु होला भन्ने खालको ठाउँ हो यो फेरि। ओए अगाडि त टेस्ला छ त, ब्ल्याक कलरको। मेरो बाइक पनि ब्ल्याक कलरकै हो, साट्ने हो Tesla. Divyeshwari planning, so I gotta take a ride from here man. यहाँबाट दाहिनेतिर रहेछ। लिन जानुपर्ने 4 किलोमिटर, पुऱ्याउन 3, 7 किलोमिटर, लगभग 120 130 रुपियाँ आउँछ कि।
विपेश मोटे राइडर आइपुगेको छ। मोटे राइडरको मेरो पठाइदियो।
के छ रितेश, के छ भाइरल बोय, के छ भाइरल बोय?
हेलमेट गनायो त, हेलमेट गनायो त। यस्तो
हो त अनि हाल्नु परेन, भाइरल बोयको खिच्नु परिहाल्यो नि अनि।
अब त नदेखाउ न,
ला ला
लाज लाग्छ। मलाई माग्नुहोस्, खुवाइदिन्छु।
गई रितेश। 123 रुपिस पनि अर्न भइसकेको छ। पिकअप 3 पोइन्ट समथिङ थियो रहेछ, डेलिभरी 2.5 थियो, 120 चान्चुन आयो, 123। यतातिर बस्नु पिकअपको पैसा आउँदैन नभए मासला गयो भने। कस्तो दामी देखिन्छ नि यो मुला छाया, ब्युटिफुल देखिने के। मलाई चाहिँ राम्रो लाग्छ, सबैलाई मनपर्छ भन्ने त छैन है, तर मलाई चाहिँ क्या कुल, एकदम नाइस, असम, क्या ब्युटिफुल देखिन्छ क्या त्यो स्याडो। अर्को अर्डर आइसक्यो है, टाइम पनि 6 o'clock भइसकेछ होइन, 5:49 50 भनेको 6 बजिसक्यो यार, सनसेट हुने टाइम भइसक्यो। भर्खर जाँदैछु म चौथो अर्डरमा, अब 1.5 किलोमिटर पुऱ्याउने अर्डर हो। रेस्टुरेन्टमा के कति टाइम लाग्छ चाहिँ थाहा छैन, पहिला रेस्टुरेन्ट पुगौँ। राधे राधेबाट आएको अर्डर पनि 120 रुपियाँको अर्डर हो यो, अराउन्ड एप्रोक्सिमेटली। भोलि पनि मौसम यस्तै खुल्ला भयो भने चाहिँ रमाइलो हुन्थ्यो, भोलि सनसेट खिच्नलाई जान हुन्थ्यो कतै है। कहाँ जानु होला त भोलि, यसो कमेन्ट हानौँ त यार, रेकमेन्ड पनि गर्नुहोस् र कमेन्ट पनि हान्नु होला, कहाँबाट चाहिँ दामी सनसेट देखिन्छ त तपाईँहरूलाई थाहा छ कि छैन ल। मौसम खाली भएको बेला अनि अराउन्ड काठमाडौँ भ्यालीबाट नजिकै 20-30 15-20 किलोमिटरमा भक्तपुर एरिया, ललितपुर एरिया कतैबाट बेस्ट सनसेट देखिने ठाउँ कता कता छ त ल? को कोलाई थाहा रहेछ त है त, हेरौँ कमेन्टमा। कनेक्ट त छ नि मासला, अघि माइकै जोड्न बिर्स्या रहेछ, झ्यार्र साउन्ड आइदिएर भने त्यो माइक निकालेर भित्रको इन्टरनल माइक निकालेर चाहिँ गोप्रोको मिडिया मोडको माइक चाहिँ अन गरेको थिएँ कि मैले, त्यसपछि माइकै हाल्न बिर्सेछु भने बर्बाद भइहाल्यो नि। अनि यहाँबाट राइटतिर रहेछ लोकेसन चाहिँ 120 130 रुपियाँको अर्डर हो, 120 130 अराउन्ड। ए दाजु एकछिन ल, म कटिहाल्छु brother. I know, this is a regular customer. Approximately 120 रुपियाँको अर्डर होला भनेको त साला 102 रुपियाँको पो अर्डर रहेछ। अनि यतातिर गएर बस्नु पऱ्यो, पिकअपको पैसै आएन कि म हल्लिएर हिँडेर हल्लिँदै नहल्लिकन बस्नु पऱ्यो क्या। अब त्यसरी बस्नै सकिँदैन, आफूलाई हिँडिराख्नु मन लाग्छ। सनसेट खिच्नुपर्छ क्या उता माथि डाँडा गएर बरु नमात्रै लागेको बेलामा अर्डर हाल्छ यार। कि त यसरी ब्याक टु ब्याक अर्डर दिनु पऱ्यो, नत्र भने त कसरी पैसा कमाउने यार, हालत त टाइट हुन्छ त यसरी यस्तो पाराले त। नि साँझसम्ममा यसो 1000 रुपियाँ कमाउँ कि भनेर टार्गेटले निस्केको, आज त 1000 रुपियाँ पनि घप घप होला जस्तो छ। मियाउ घप घप भन्नेवाला भिडियो हेर्दा हेर्दा घप घप भए मलाई बिहेभियर पनि। अनि त्यही नै हो, प्रायः रेस्टुरेन्ट छिरिरहेको भिडियोहरू चाहिँ मैले किन नबनाइरहेको भन्दाखेरि कति प्रायः रेस्टुरेन्टहरूमा चाहिँ नो भिडियोज अलाउडेड हुन्छ कि। ओए के गरे यो, किन हतार भयो यस्तरी, यो खम्ल्याङ्गै हाले त बाइकको माया छैन क्या, साथीको बाइक लिएर हिँडेको थिएँ क्या अहिले। म भन्दै थिएँ मलाई रेस्टुरेन्ट गएकोहरू पनि भिडियो चाहिँ बनाउनु मन लाग्छ होइन, अब यसरी यसरी डेलिभरीमा के गफ हुन्छ खालको, तर कति रेस्टुरेन्ट्सहरूमा चाहिँ नो भिडियो अलाउडेड भन्छ है, एज लाइक केएफसीहरूमा, पिज्जा हटहरूमा होइन। I don't know if it is only for delivery riders अथवा कोही भ्लगर्सलाई मात्रै हो कि के हो है यो कुरा चाहिँ I don't know, कसैलाई थाहा छ भने भन्नु होला। किन भन्दाखेरि हाम्रो अबको अहिले आइरहेको अर्डर चाहिँ केएफसीबाट हो कि। हट त भित्र छिराउँ। अनि यो किन भन्यो भन्दाखेरि हाम्रो केएफसीमा पनि त्यही लेखाएको छ कि, अनि भित्रको स्टाफहरूले दाइ भिडियो नखिच्नु ल रिसाउँछन् भन्छ, अनि त्यही भएर हो। ए यहाँ बसौँ पहिला, कति सेकेन्ड छ, 37 सेकेन्ड रहेछ। हामी सब लेन जानुपर्छ है, किन भन्दाखेरि हामी यहाँ जाममा बस्ने होइन, हामी 90 रुपियाँ कमाउनलाई हतार गरेर हिँडिहाल्नुपर्छ। जति सक्दो चाँडो डेलिभरी गऱ्यो त्यति सक्दो चाँडो अर्को अर्डर आउला भन्ने आश हुन्छ। के के हो, न त सनसेट खिच्न दियो होइन ड्युटी गरेपछि, समस्या यही हो कि। अघि क्या सनसेट खिचौँला भनेर क्या जाने प्लान थियो, अर्डर हालिहाल्यो, लानुपर्ने गठा घर, अब सनसेट भइसक्यो, अब अन्धकार खिचे मात्रै हो। अब ठिकै छ, अब 500को रेसियोमा जान लाग्छ के अरे।
हेर ल घर गएर। तिम्रो नाम चाहिँ के हो?
ए मेरो नाम सौरभ।
के भन न ठुलो सरले, ल कहाँ भागेको त अनि? सौरभ हो? ल सर्च गरेर त के रहेछ, कसरी लेख्दो रहेछ?
जिपिके।
GP47। तिमीले नि युट्युब बनाउँछौ? युट्युबमा भिडियो बनाउँछौ? बनाउँदैनौ किन? मोमो र बिरयानी है छ नि होइन यसा?
जिपी यस्तै हो।
अँ जिपी त्यही हो, अनि 47।
47।
अँ 47 त्यही हो।
यो।
ओ ल बधाई छ नयाँ सब्सक्राइबर सौरभ। सौरभजी के छ त? तिम्रो भिडियो हालिदिउँ युट्युबमा? हालिदिउँ कि नहालिदिउँ? हालौँ न। रमाइलो बच्चाहरूलाई।